कृषि फर्म, हाम्रो फर्म हेर्नको लागि चन्द्रगिरी 3बाट महिलाहरू आउनुभएको छ। र यो हाम्रो गाई फर्म।
कम्पोस्ट मल बनाउने विधि सिक्न आउँदैछौँ हामी।
ल हजुर हजुर।
तालिम लिएर अवलोकन गर्ने क्रममा आज यहाँ विष्णुदेवी मन्दिरको छेउमा कस्तो राम्रो गाई रहेछ मेरो आमा।
ल गाईहरू हामीसँग यहाँ लगभग हजुर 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 नमस्कार।
मलाई त गाई देखेपछि त्यहीँ बस्नु मन लाग्छ क्या नि होला।
यहाँ 55वटा जति गाईहरू छन्।
आमा बाबा निक्लने अलिकति लक्ष्मी धेरै मनपर्छ गाई। म त ठाउँबाट पाल्थेँ, मलाई त्यस्तै हुन्छ।
हजुर।
सीताले पाल्छ।
आज म टनेल खेती जुन टमाटरहरू छ, टमाटरहरूको टनेल खेतीहरूमा आइरहेको छु। यहाँ अति नै व्यवस्थित रूपहरूमा टनेलमा यो टमाटर खेतीहरू गरिएको छ। भर्खर सुरुवातहरू छ। यहाँ लगभग 50वटा जति टनेलहरू छन्। यसमा कसैमा टमाटर छन् भने कसैमा हाम्रो काँक्रोहरू, लोकल काँक्रो, त्यस्तै गरी गएर अरू काँक्रोहरू पनि छन्। यसरी उत्पादनहरू नेपालमा पनि राम्रोसँग खेती गर्ने हो भने हुन्छ र कृषकहरूले गरिरहनु भएको छ। यसमा अर्ग्यानिक मलहरूको पनि भर्मी कम्पोस्ट र हाम्रो एरोबिक कम्पोस्टहरूको पनि प्रयोग गरिएको छ। एरोबिक कम्पोस्ट, लोकप्रिय कम्पोस्टहरू पनि राखेर अहिले विभिन्न किसिमका टनेल खेतीहरूमा खेती भइरहेको छ। अति नै राम्रोसँग उत्पादनहरू छ र कम्पोस्ट मलहरू प्रयोग गरौँ र उत्पादनहरूलाई बढाउँदै जाउँ। यो उत्पादनहरू राम्रो चाहिँ छ। यहाँ अति राम्रोसँग टनेलहरूमा खेती गरिँदैछ। व्यवस्थित रूपहरूमा टमाटर खेतीहरू गरिएको छ। यहाँ अब नेपालमा पनि कृषिमा लगानीहरू बढ्दछ र अर्ग्यानिक कम्पोस्ट मलहरू राखेर गरिएका यी टनेलहरूका खेतीहरू यो चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 9 मा छ। र यसरी यो पुरै टनेल एरियाहरूमा टमाटर खेतीहरू भव्य रूपहरूमा बनाइरहनु भएको छ। अति नै राम्रो छ भित्र, भर्खर अति राम्रो तरिकाबाट अगाडि बढिरहेको छ। अर्ग्यानिक खेतीहरू प्रयोग गरौँ, कृषिमा आत्मनिर्भर बनाउँ, परिश्रम गरौँ। टमाटर खेतीहरू टनेलमा व्यवस्थित रूपहरूमा टनेलमा यो टमाटर खेतीहरू गरिएको छ र यो खेतीहरूमा अहिले कृषकहरूले कम्पोस्ट मलहरू प्रयोग गर्दै हुनुहुन्छ र यो कम्पोस्ट मलहरूबाट उत्पादित अर्ग्यानिक वस्तुहरू अति नै राम्रो पनि हुन्छ, किराहरू कमहरू लाग्ने र राम्रो फलहरू दिने हुँदा कृषकहरू अहिले कम्पोस्ट मलतर्फ लागिरहनु भएको छ र लोकप्रिय कम्पोस्ट मल प्रयोगहरू गरेर विभिन्न किसिमको खेतीहरू काठमाडौँमा भइरहेको छ। उहाँहरूले सबै कृषकहरू सन्तुष्ट हुनुहुन्छ। यो अहिले टमाटर खेतीहरू भर्खर फल्ने अवस्थाहरूमा पुगेको छ। फर्सीको मुन्टा खेती यो अति नै राम्रोसँग मुन्टा आउने बिउ बिजन हो र यसलाई फागुनको लास्ट या चैतको पहिलो हप्तामा बिउहरू राखेर यो रोपिन्छ र यो लगभग एक रोपनी जग्गामा लगभग 500 बिरुवाहरू लगाउँदा हुँदो रहेछ। यो मुन्टाहरू अति नै राम्रो छ। लोकप्रिय कम्पोस्ट मलहरू हालेर बनाइएको यो फर्सीको मुन्टाहरू चन्द्रगिरी 15 विष्णुदेवीबाट अहिले दैनिक 50देखि 100 मुठा बिक्री भइरहेको छ र अझै धेरै चाहिएमा पनि हामीसँग यो फर्सीका मुन्टाहरू छन्। यो अति नै राम्रोसँग भएको छ र दैनिक लगभग 50देखि 100 मुठाहरू हामीहरूको यहाँबाट लिइरहेको छ। र यो खेतीहरूबाट लगभग एक रोपनीमा लगभग 2 लाखसम्मको आम्दानी गर्न सकिँदो रहेछ। र यसमा साथै हामीले खाली ठाउँहरूमा मकैहरू पनि लगाइएको छ र मकैहरू पनि अब राम्रो अवस्थाहरूमा छन् र मुन्टा साह्रै राम्रोहरू छ। दैनिक यी नयाँ नयाँ मुन्टाहरू निक्लने गर्छन्। साथमै हामीले इस्कुसको मुन्टाहरू पनि यहाँ राखिएको छ। यो बगान, यो फर्सीका मुन्टाहरू चन्द्रगिरी 15 विष्णुदेवीको मानुषी कृषि फर्मबाट, दुध डेरीहरूबाट दैनिक हजुरहरूले पाउन सक्नुहुन्छ। अति मिठो, अति कलिलो, अति राम्रो र अर्ग्यानिक मलहरूबाट, लोकप्रिय कम्पोस्ट मलहरू राखेर बनाइएको यो मुन्टा खेती हो। अति नै राम्रो छ। हामीले दैनिक यहीँबाट बिक्री गरिरहेका छौँ र हजुरहरू पनि नजिक हुनुहुन्छ भने आएर लिएर जानुहोस्। र यदि कसैले फर्सीको मुन्टाहरू खेती के कसरी गर्ने भन्ने बारेमा जान्न चाहेमा पनि सम्पर्क गर्नुहोला। यो अति नै सजिलो पनि छ र राम्रो पनि छ र यो अति नै भिटामिनहरू र हरियो चिजहरू भएको हुँदा यो तरकारीहरू खान पनि अति राम्रोहरू हुन्छ र हामीले अति राम्रोसँग उत्पादन गरेका छौँ। साथमा मकै खेतीहरू पनि छ र यसरी कृषिबाट पनि केही गर्न सकिन्छ। हामीले यदि लागि पऱ्यौँ भने, गऱ्यौँ भने, मलहरू र मल जलहरू र श्रमहरूको मिश्रण राम्रोसँग भयो भने यो फर्सीको मुन्टा साथै अन्य खेतीहरू पनि गर्न सकिन्छ। साथमै हामीले मकै खेतीहरू पनि सुरुवात गरेका छौँ र यहाँबाट हामीहरू साथमै हामीसँग कम्पोस्ट मलहरू यहाँ नजिकै कम्पनीहरू छ। यो लोकप्रिय कम्पोस्ट कम्पनी हो र यहाँबाट उत्पादित मलहरू हामीले स्टोरमा यहाँ राखेका छौँ र हजुरहरूले 20 रुपियाँ केजीमा चन्द्रगिरी 15 विष्णुदेवीको एलडी स्टोरबाट, दुध डेरीबाट पनि पाउन सक्नुहुन्छ र थानकोटमा पनि हजुरहरूले हाम्रो डिलरहरू छ, त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। र हाम्रो मलहरू प्रयोग गरेर धेरै किसानहरूले लाभान्वित हुनुभएको छ र धेरैले यहाँबाट मलहरू लिएर जानुभएको छ। हालसम्म मासिक 1देखि 1.5 लाखसम्मको मलहरू बिक्री भइरहेको छ र यो मलहरू अति नै गुणस्तरको छ। सरकारबाट मान्यता प्राप्त लोकप्रिय कम्पोस्ट मल प्रयोग गर्नुहोस् र यस्तै हरियो सागसब्जीहरू उब्जाएर आफ्नो श्रम, मल जलहरू मिलाएर आम्दानी गर्नुहुन सबैलाई अनुरोध गर्दछु। र यो हाम्रो